यो 3x3 रुबिक्स क्युब solve गर्न खोज्नेहरूले चाहिँ मोस्टली युज गर्ने रुबिक्स क्युब हो यो 3x3 को चाहिँ कमनली युज हुने। यो रुबिक्स क्युब सल्भ गर्नुभन्दा पहिले हामीले यसको डिफ्रेन्ट साइडहरू बुझौँ। यसरी हामीले समातिरहेको छौँ भने यो भनेको अप भयो, यो भनेको डाउन भयो, यो भनेको राइट भयो, यो भनेको लेफ्ट भयो, यो फ्रन्ट भयो, यो ब्याक भयो। त्यस्तै गरी यसमा अर्को ख्याल गर्नुपर्ने कुरा भनेको जुन जुन साइडहरू छ त्यसको सेन्टर पिसहरू जुन छ त्यो सेन्टर पिसहरू चाहिँ मुभ गर्न मिल्दैन। है जस्तै यो ब्लू छ भने यो ब्लूलाई हामीले कतै पनि सार्न सक्दैनौँ। यो मुभ हामीले मिलाउनको लागि चाहिँ यो ब्लू भएको ठाउँमा यो सबै साइडमा ब्लू नै ल्याउनु पर्यो। यो ब्लूलाई सारेर म अर्को गर्छु भन्न मिल्दैन, सबै साइडलाई सेम है। Yellow center, green center, orange center, white center, blue center र ग्रिन सेन्टर, यो सेन्टर पिसहरू मुभ गर्न मिल्दैन। ल यो साइडहरू मुभ गर्ने प्रोसेसमा यो साइडलाई हामीले नर्मल वेमा र अपोजिट वेमा मुभ गर्न सक्छौँ। नर्मल वे भनेको चाहिँ क्लकवाइज घुमाउने, अर्को अपोजिट वे भनेको चाहिँ एन्टी क्लकवाइज घुमाउने। जस्तै मैले यहाँ एउटा घडी राख्दै भनेदेखि त्यो घडीको सुई घुम्नेतिर मैले यो साइडलाई घुमाएँ भनेको त्यो भनेको क्लकवाइज भयो, घडीको सुईको उल्टोबाटतिर घुमाएँ भने त्यो भनेको एन्टी क्लकवाइज भयो। यो राइट साइड छ, त्यो राइट साइडलाई मैले क्लकवाइज घुमाउँदाखेरि यो यस्तो भयो, त्यो भनेको चाहिँ नर्मल राइट भयो है। अब त्यसलाई उल्टो घुमाएँ मैले, यो भनेको चाहिँ राइटको अपोजिट भयो। त्यस्तै यो लेफ्ट साइड छ, लेफ्टलाई मैले नर्मल घुमाएँ, यो लेफ्ट भयो। लेफ्टलाई मैले अपोजिट घुमाएँ, यो लेफ्टको अपोजिट भयो है। त्यस्तै गरी फ्रन्ट घुमाएँ, नर्मल फ्रन्ट भयो, फ्रन्टको अपोजिट भयो। अप, अपको अपोजिट। यो टेक्निकले हामी सबै यो क्युबलाई सल्भ गर्न सक्छौँ। यो डाउन र ब्याक मुभ खासै नेसेसरी छैन अहिले, अनि मुभ गर्नु पऱ्यो भने त्यो क्लकवाइज एन्टी क्लकवाइज टेक्निक follow गऱ्यो भने नर्मल र अपोजिट भन्ने थाहा भइहाल्छ। ल अब सल्भ गर्नुभन्दा पहिला हामीले यो अहिलेको टेक्निकमा चाहिँ के गर्छौँ भन्दाखेरि जुन व्हाइट सेन्टर पिस छ, व्हाइट सेन्टर पिसलाई बटममा राखेर हामीले मुभ स्टार्ट गर्छौँ। त्यसलाई सबभन्दा पहिलो काम गर्छौँ भने चाहिँ व्हाइट सेन्टर पिस बटम भने चाहिँ डेफिनेटली येल्लोको सेन्टर पिस माथि हुन्छ। अब यो येल्लोको सेन्टर पिसको चारवटा सँगै भएको साइडमा, यो साइड, यो साइड, यो साइड र यो साइडमा के गर्छौँ भन्दाखेरि पहिला व्हाइट पिस ल्याउँछौँ। यसमा अलरेडी व्हाइट पिस छ, यसलाई केही गर्नु परेन, व्हाइट हामीले यत्तिकै छोड्यौँ। अब यो ग्रिन भएको ठाउँमा व्हाइट ल्याउने, रेड भएको ठाउँमा व्हाइट ल्याउने र ब्लू भएको ठाउँमा व्हाइट ल्याउने। त्यसलाई अब यताउति कुन चाहिँ सार्दा हुन्छ भनेर हेर्नु पऱ्यो। त्यसो मैले यहाँनिर सपोज व्हाइट ल्याउनु पऱ्यो, मैले व्हाइट डाइरेक्टली ल्याउने केस त यहाँनिर ल्याउनु त छैन। अब म के गर्छु भन्दाखेरि जस्तो यहाँ यो व्हाइट छ नि, यो व्हाइटलाई यसरी मिलाएँ अनि मलाई चाहिने ठाउँ यो व्हाइट यहाँ आयो गरेपछि यो सँगै आउने भयो है। त्यसै गरी अब यो केसमा मिलेकै छ, तर यहाँ मैले व्हाइट ल्याएँ त यो अलरेडी व्हाइट बिग्रिन्छ। त्यो गरी अब मैले यसलाई मुभ गर्दै यसको ठाउँमा व्हाइट ल्याइदिएँ है। सिमिलरली यहाँ पनि मिलेरै आएको छ। मिलेर आएपछि यसलाई मुभ गर्दाखेरि यो पिस आउने ठाउँमा पहिला टपकोलाई मुभ गरौँ, त्यसपछि ल यो चारवटा पिस येल्लोको सँगैको चारवटा पिसमा व्हाइट आयो। अब नेक्स्ट काम भनेको के भन्दाखेरि यो व्हाइटलाई तल पुर्याउने, डाउन सबभन्दा बटममा पुर्याउने। तल सार्नुभन्दा पहिला यसको कलर र सेन्टर कलर म्याच गराउने अनि बल्ल मुभ गर्ने। यो केसमा अलरेडी म्याच भएको छ, ब्लू छ, यो ब्लू छ भने चाहिँ मैले दुई स्टेप घुमाएर तलपट्टि माथिकोलाई डाउन पारेँ, यो भयो। त्यो अनुसार यो पनि मिल्यो। त्यसपछि अब अर्को, तर यहाँ चाहिँ अब मिलेको छैन, ग्रिन छ रेड छ, भने चाहिँ मैले अब ग्रिन भएकै खोज्नु पऱ्यो। ग्रिन मिलाएँ, त्यसपछि यसलाई पनि दुई स्टेप घुमाएँ। त्यसपछि अर्को रेड भएको, रेड पिस, यहाँ रेड रेड भएको मिलायौँ, त्यसपछि यसलाई पनि दुई स्टेप घुमाएर तल पुर्यायौँ। अब बाँकी रह्यो ओरेन्ज मिल्ने, ओरेन्जलाई पनि यसरी मिलायौँ, त्यसपछि यसलाई पनि तल पुर्यायौँ। यति गरुन्जेल हाम्रो यति यो क्रस मिल्छ र यो कलर पनि मिल्छ। यो क्रस मिलिसकेपछि यो सेम कलर पनि भइसक्छ सबै ठाउँमा। अब यसपछि हाम्रो काम के भन्दा यो कर्नर कर्नरमा यो तलपट्टि व्हाइट ल्याउने, व्हाइट ल्याउँदाखेरि योसँग पनि मिल्ने कलर भएको व्हाइट चाहियो फेरि। अब यहाँ हेरौँ, जस्तै मैले यो हेरेँ, यो ठाउँमा चाहिने पिस कुन हो भन्दाखेरि यहाँ ख्याल गर्नु, यो ब्लू चेन्ज हुँदैन, यो रेड पनि चेन्ज हुँदैन भने चाहिँ मलाई डेफिनेटली यो ठाउँमा भएको पिसमा रेड पनि भएको पिस चाहियो, ब्लू पनि भएको पिस चाहियो र डेफिनेटली यहाँ तल व्हाइट चाहिने भने चाहिँ व्हाइट पिस चाहियो। त्यो पिस कहाँ छ हेर्नु पऱ्यो। जस्तै यो पिस यहाँ छ अहिले, मैले यो पिसलाई यहाँ सार्नु पऱ्यो। त्यसको लागि चाहिँ अब यो एउटा कम्बिनेसन अफ मुभ्स छ, त्यसलाई हामीले अप्लाई गरौँ, त्यसपछि यो पिस यहाँ तल आउँछ है। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यो जहाँ ल्याउनु पर्ने त्यसको त्यही लाइनमा त्यो पिस हुनुपर्छ। हामीले यो स्टेप फलो गर्नुभन्दा पहिला। अनि त्यो लाइनमा भइसकेपछि कहिलेकाहीँ त्यो पिस यहीँ हुन्छ तर नमिले जस्तो हुनसक्छ। जस्तै व्हाइट यहाँ, रेड यहाँ, ब्लू यहाँ भएको केस पनि हुनसक्छ। त्यो केसमा पनि हामीले यही अल्गोरिदम लाउने हो। त्यसलाई के भन्छ, पहिला राइट, त्यसपछि up, right opposite, up opposite है। यो चाहिँ कति जेल लाउने भन्दाखेरि यो यहाँ मिलेर नआउन्जेलसम्म अप्लाई गरिरहने, right up, right opposite, up opposite. अझै पनि मिलाएको छैन, right up, right opposite, up opposite. अब यहाँ मिलेर आयो है। त्यस्तै गरी यो पिसमा छैन, यो पिसमा हामीलाई कुन चाहिनेछ, रेड र ग्रिन चाहिनेछ। रेड र ग्रिनको पिस माथि छ कि छैन हेर्ने हो, माथि ठ्याक्कै मिल्ने पोजिसनमा अहिले छैन। अब हामीले के गरौँ भन्दाखेरि अर्को मिल्ने केसलाई अहिले हेरौँ। अहिले यो अब यो पिसलाई अहिले ठ्याक्कै मिल्ने पिस माथि छैन, अब यो पिसलाई मिल्ने छ कि हेरौँ एकचोटि। अब यो पिस भनेको ग्रिन र ओरेन्ज, ग्रिन र ओरेन्जलाई मिल्ने पनि अहिले माथि ठ्याक्कै छैन। त्यसपछि यो ब्लू र ओरेन्ज हेरौँ, त्यो पिसलाई मिल्ने पिस यहाँ छ। अब त्यो पिसलाई मैले ठ्याक्कै यसको हामीले झार्नुपर्ने यहाँ, त्यसको माथि ठ्याक्कै राखेँ। अब के गर्ने त भन्दाखेरि यो दुईवटा पिसको ठाउँमा मिल्ने पिस यही हो, यहाँ ब्लू ओरेन्ज, ब्लू छ, ओरेन्ज छ, व्हाइट तल। अनि यसमा पनि अब सेम अहिलेको टेक्निक लगाउने, right up, right opposite, up opposite, right up, right opposite, up opposite, right up, right opposite, up opposite. यो पिस यहाँ मिलेर आयो। अब हुन त यहाँ व्हाइट आएर मिले जस्तो देखिया छ, तर यो खासमा मिलेको चाहिँ छैन। मिल्दाखेरि यतापट्टि ग्रिन यतापट्टि ओरेन्ज आउनुपर्छ, अनि बल्ल यो पिस मिल्या हुन्थ्यो है। यो पिस यो ठाउँमा हुने पिस होइन, यो पिस खासमा यतापट्टि हुने पिस हो। त्यसलाई पनि हामीले अहिले सारौँला। सबभन्दा पहिला अब हाम्रो अर्को यो यसमा मिल्ने पिस भनेको ग्रिन र रेडवाला पिस, त्यो पिस हाम्रो अहिले माथि छैन, यहाँ ग्रिन र रेड पिस यहाँ छ, अहिले यसलाई छोडिदिउँ। अर्को हाम्रो चाहिने पिस भनेको ग्रिन र ओरेन्ज, ग्रिन र ओरेन्जको पिस यहाँ छ है। ग्रिन र ओरेन्जको पिसलाई हामीले यहाँ सार्छौँ। अब अहिलेको टेक्निक लाउँ फेरि, ल एकचोटिमा मिल्यो। अब यो हामीले चाहिने यतापट्टि चाहिने पिस यहाँ पुग्यो, अहिले यहाँ सारौँ। त्यसपछि फेरि अहिलेकै technique, right up, right opposite, up opposite, right up, right opposite, up opposite. यति गर्दाखेरि हाम्रो फर्स्ट लेयर मिल्छ। यो फर्स्ट लेयर यो व्हाइट मिलिसकेपछि यो पनि सँगसँगै मिल्यो। अब यो मिलेपछि हामीलाई यो हाम्रो फर्स्ट लेयर सल्भ भयो। अब यति सल्भ भएपछि अब नेक्स्ट लेयरमा जाउँ। त्यो नेक्स्ट लेयर भनेको मिडल लेयर, त्यसलाई सल्भ गरेर यो फर्स्ट यो सेन्टर पिस त मिलेकै हुन्छ, किनकि यो सेन्टर पिस हामीले सुरुमै ख्याल गरिसकेका हुन्छौँ। हामीले चाहिने भनेको यो साइडको एज पिसहरू, यो एज पिसहरू मिलाउनु पऱ्यो। अब एज पिस मिलाउँदाखेरि यसमा के ख्याल गर्ने भन्दा, जस्तै मैले यसलाई अहिले रेफरेन्स लिएँ, यो जुन सेन्टर पिस छ त्यो सेन्टर पिस र यो माथिको पिसको कलर सेम पार्ने, त्यसपछि त्यसलाई यता ल्याउनु पर्ने छ भने एउटा मुभ छ, एउटा अल्गोरिदम छ। त्यसलाई यता भनेको राइटतिर ल्याउनु पर्ने छ भने एउटा टेक्निक फलो गर्ने, लेफ्टतिर लानुपर्ने छ भने अर्को टेक्निक फलो गर्ने। त्यो टेक्निकमा त्यस्तो धेरै डिफ्रेन्स छैन। हाम्रो फर्स्ट स्टेप के गरौँ भन्दाखेरि यो सेन्टर पिस र यो माथिको कलरलाई सेम पार्यौँ। अब के गर्ने त भन्दाखेरि हामीलाई यसलाई पहिलो डिसिसन हाम्रो भनेको यसलाई राइटतिर लाने हो कि लेफ्टतिर लाने हो। यसलाई मैले लेफ्ट ल्याउने हो अथवा राइट ल्याउने हो। यहाँ ख्याल गर्नु, यहाँ के छ भन्दाखेरि ब्लू र रेड छ। हामीलाई ब्लू र रेड भनेको कहाँनिर फिट हुन्छ, ब्लू र रेड यहाँनिर फिट हुन्छ भनेपछि यो भनेको हामीले राइटतिर सार्न पऱ्यो। राइटतिर सार्दाखेरि के गर्ने भन्दाखेरि अब यसमा स्टेप्सहरू छ, त्यो स्टेप्सहरू स्क्रिनमा पनि देखिन्छ। त्यसलाई अप, नर्मल अप एउटा मुभ गर्ने, त्यसपछि जुन अघिको टेक्निक छ right up, right opposite, up opposite, यो फेसलाई के गर्ने भन्दाखेरि अब हाम्रो यो जुन राइटतिरको फेस छ, राइटतिरको फेसलाई फ्रन्टमा ल्याउने, त्यसपछि अब अर्को टेक्निक लाउने,
Left opposite, up opposite, left up,
र त्यति गरेपछि यो यहाँ आउँछ। सिमिलरली जस्तो मेरो ओरेन्ज र ब्लू भएको केस यहाँलाई, अब यो ओरेन्ज सेन्टर पिस भएको ठाउँमा यसलाई पुर्याउँ, ओरेन्ज सेन्टर पिस भएको ठाउँ छ, ब्लू र ओरेन्ज भएको भनेको मिल्ने ठाउँ भनेको यो हो। यसलाई मिल्ने बनाउन अघिकै टेक्निक, पहिला एक स्टेप अप गर्ने, त्यसपछि right up, right opposite, up opposite, त्यसपछि फेरि यो राइट पिसलाई फ्रन्टमा ल्याउने, फ्रन्टमा ल्याइसकेपछि
left opposite, up opposite, left up.
यो पिस पनि यहाँ मिलेर आयो। अब हाम्रो बाँकी रहेको दुईवटा ठाउँ छ, यो एउटा ल यहाँ ग्रिनमा मिलेर आयो, यो सेन्टर पिस र यो माथि ग्रिन पिस सेम भयो। अब यसलाई पनि ख्याल गर्ने, यसलाई राइटतिर लाने हो कि लेफ्टतिर लाने हो। यसलाई हामीले यसो यो पनि केस राइटतिरै लानुपर्ने छ, त्यसलाई अप भयो, त्यसपछि फ्रन्टमा ल्याउने, अनि यसपछि यो पनि पोजिसन मिलेर आयो। अब यो लास्टको पिस एउटा मिलाउन पाइन्छ, त्यो पिस भनेको
रेड र ग्रिन, त्यो रेड र ग्रिन राइटतिर होइन लेफ्टतिर सार्नुपर्नेछ। त्यसको लागि सुरुमा up opposite, left opposite, up opposite, left up, त्यसपछि लेफ्ट साइडलाई फ्रन्ट बनाउने अनि right up, right opposite, up opposite.
ल यति गरेपछि हाम्रो सेकेन्ड लेयर पनि सल्भ हुन्छ। यसपछि हाम्रो लास्ट लेयर बाँकी रह्यो, टप लेयर सल्भ गर्ने। टप लेयरलाई हामीले के गर्नुहुन्छ, टपले यो माथि सबै येल्लो पार्नु पऱ्यो अनि साइड साइडमा मिल्ने कलर हुनु पऱ्यो। पहिलो काम भनेको यो येल्लोलाई क्रस बनाउने, येल्लोको क्रस बनाइसकेपछि अनि बल्ल हामी अरू काममा जान सक्छौँ। अब येल्लोको क्रस बनाउँदाखेरि हामीले यो जुन माथिको जुन सेपहरू देखिरहेको छ त्यो सेपमा के के हुनसक्छ भन्दाखेरि कन्डिसनहरू, त्यो कहिलेकाहीँ यो बिचको मात्रै येल्लो छ, अरू सबै अरू अरू कलर हुनसक्छ है, येल्लो अरूतिर यतातिर बस्ने तर माथि चाहिँ कुनै पनि येल्लो नआउने, यो बिचमा सेन्टर एउटा मात्रै येल्लो त्यस्तो पनि हुनसक्छ। कहिलेकाहीँ यो लाइन एउटा येल्लो त्यस्तो पनि हुनसक्छ है। अथवा अब अहिले देखेको केस कहिलेकाहीँ यस्तो ट्रायङ्गल जस्तो देखिने त्यस्तो केस पनि हुनसक्छ। त्यस्तो केसमा जस्तो अहिले हाम्रो आएको केस हेरौँ पहिला, यो केस भनेको यस्तो ट्रायङ्गल मिलेको केस छ। राइटतिरको साइडमा हेरौँ, राइटतिर यस्तो येल्लोको राइटमा पनि येल्लो छ र यतापट्टि डाउनतिर पनि येल्लो छ। अब के गर्ने यसपछि भन्दाखेरि हाम्रो काम भनेको यो क्रस बनाउने हो, येल्लोको क्रस। त्यो क्रस बनाउँदाखेरि अब यसमा पनि एउटा अल्गोरिदम छ। यो दुईवटा पिस जुन छ त्यो दुईवटा पिसलाई फ्रन्ट पिसलाई मुभ गर्ने फ्रन्ट, त्यसपछि अहिलेको अल्गोरिदम लाउने, त्यसपछि फेरि फ्रन्टलाई जस्ताको तस्तै ल्याउने। यो गरेपछि हाम्रो क्रस भयो। यो साइडको लागि यसले इग्नोर गरे हुन्छ, यो क्रस मिल्यो। क्रस बनाउनुभन्दा अगाडिको यो अर्को कन्डिसन यस्तो पनि आउन सक्छ। यसमा चाहिँ के छ भन्दाखेरि एउटा येल्लो छ बिचमा र हामीलाई चाहिने ठाउँमा चाहिँ येल्लो छैन, सेन्टरमा मात्र येल्लो छ, चारवटा एजमा येल्लो छैन भने त्यस्तो कन्डिसनमा हामीले यो चारवटा एजमा येल्लो ल्याउनलाई यो स्टेपहरू फलो गर्छौँ। फ्रन्टलाई एकचोटि घुमाउने, त्यसपछि राइटतिरको अल्गोरिदम लाउने, त्यसपछि फेरि फ्रन्टलाई पहिलाकै कन्डिसनमा पुर्याउने। यो एउटा स्टेप है। अब यो एउटा स्टेपले के गरायो भन्दा हाम्रो योभन्दा अगाडि अप्लाई गरेको कन्डिसन यो एङ्गल अथवा ट्रायङ्गल जस्तो बनाएको कन्डिसनमा पुग्यो। त्यसपछि यो दुईवटा फ्रन्ट दुईवटा घुमाउने अनि राइटतिरको अल्गोरिदम लाउने र फ्रन्ट फेरि सेम कन्डिसनमा लाने। त्यो गर्दाखेरि क्रस मिल्छ। त्यस्तै गरी दुईवटा लेयर हामीले मिलाइसकेपछि टप लेयरमा यसरी सिधा येल्लोको लाइन पनि आउन सक्छ। है, लाइन मात्रै आयो भने पनि हामीले यसलाई सिम्पल मुभले क्रस पार्न सक्छौँ। त्यसको लागि चाहिँ फ्रन्ट
अनि पहिला त्यसपछि राइटतिरको अल्गोरिदम लाउने, त्यसपछि फ्रन्टलाई जस्ताको तस्तै ल्याउने। यो गर्दाखेरि क्रस बन्छ। कुनै कुनै बेला चाहिँ हामीले यो दुईवटा लेयर मिलाउने बित्तिकै अटोमेटिकल्ली क्रस मिलिहाल्न पनि सक्छ। त्यो भयो भने चाहिँ हामीले क्रस गर्ने स्टेपलाई स्किप गरेर यसपछिको नेक्स्ट स्टेपमा जाँदा हुन्छ।
अब येल्लो क्रस मिलिसकेपछि हामीले अर्को हेर्ने काम भनेको के भन्दाखेरि माथिको पिसहरू मिलेर आएको छ कि छैन। ठ्याक्कै माथि पोजिसन मिल्या हुनु परेन, साइड पनि मिल्या हुनु परेन, तर त्यसमा भने कलरहरू चाहिँ मिलेर आएको छ कि छैन चेक गर्ने। जस्तै यो केसमा मैले हेर्दै गएँ भनेदेखि मैले जस्तै यो हेरेँ यो मिलाएको छैन, यो हेरेँ यो मिलाएको छैन, यो एउटा मिलेको देखिन्छ अहिलेको रिसेन्ट केसमा होइन, यो पनि मिलाएको छैन। तर मैले अब केही मुभ गरेर साइड अलिकति चेन्ज गरेर एउटाभन्दा बढी मिलाउन सक्छु कि भनेर पनि चेक गर्नु पऱ्यो। जस्तै मैले यो रेड ग्रिनको पोजिसन खास मलाई चाहिने यहाँनिर हो, मलाई यहाँ मुभ गराइदिएँ भने यो रेड ग्रिनको पनि पोजिसन मिल्यो, चाहिने हामीलाई रेड ग्रिन र येल्लो पिस हो, त्यो पिस पनि मिल्यो। यहाँ पनि एउटा यो पिस पनि मिल्यो, यहाँ पनि चाहिने ओरेन्ज ग्रिन र येल्लो त्यो पनि मिल्यो है। यो दुईवटा पिस मिल्यो भने चाहिँ हाम्रो यो पिस होइन, यो पिस मिलेको छैन र यो पिस पनि मिलेको छैन। अब यो दुईवटालाई हामीले स्वाप गर्नु पऱ्यो। अब हाम्रो नेक्स्ट स्टेप भनेको यो दुईवटाले स्वाप गर्ने। त्यो दुईवटाले स्वाप गर्नलाई एउटा सेपरेट अल्गोरिदम छ, त्यो अल्गोरिदम फलो गर्नु पऱ्यो। अब
Right up, right opposite, up opposite तीनचोटि रिपिट गर्ने। त्यसपछि राइट साइडलाई फ्रन्ट बनाउने अनि left opposite, up opposite, left up, यसलाई पनि तीनचोटि रिपिट गर्ने।
त्यो साइडको मुभ भएपछि हामीले स्वाप गर्ने। स्वाप गरिसकेपछि यहाँ अब फेरि एकचोटि हेरौँ कतिवटा हामीले मिलाउन सकिन्छ। यो ग्रिन रेड पिस मिल्या पिसलाई हामीले यहाँ मिल्ने ठाउँमै राखौँ। त्यसपछि यो पनि मिलेको छ, यो पनि मिलेको छ र यो पनि मिलेको छ है। यो चारवटै कर्नरको पिस मिलेको छ भने चाहिँ हाम्रो अब नेक्स्ट स्टेप भनेको यो सबै पिसहरूलाई येल्लो पार्ने। येल्लो पार्नको लागि यसलाई यो येल्लो पिस सेन्टर पिस भएकोलाई तल सार्ने र हामीले अघि जति यहाँ व्हाइटलाई तल पार्दा जुन स्टेप फलो गर्थ्यौँ सुरुमा त्यही स्टेप यहाँ पनि फलो गर्ने। अब त्यसको लागि चाहिँ के ख्याल गर्ने भन्दाखेरि यो क्युबलाई मुभ नगर्ने, हामीलाई यो पोजिसनमा येल्लो भएको ब्लक ल्याउने। येल्लो यहाँ पनि हुनसक्छ अथवा यहाँ पनि हुनसक्छ। त्यो येल्लो पिसलाई हामीले अब तलपट्टि ल्याउनु पर्ने छ। त्यसलाई पनि त्यो अहिलेको अल्गोरिदम ल्याउने। अब right up, right opposite, up opposite, त्यो कतिन्जेल लाउने भन्दाखेरि यहाँनिर येल्लो नआउन्जेल लाउने। यहाँ यो मिल्यो। अब नेक्स्ट स्टेप भनेको नमिलेको येल्लो कहाँ छ त्यसलाई पनि यही पोजिसनमा ल्याउने है, र फेरि त्यही अल्गोरिदम लाउने। यहाँनिर येल्लो यो पनि मिल्यो। अब नेक्स्ट नमिलेको फेरि यो छ, त्यही लाउनेलाई पनि यो भयो। यो लास्ट पिस। ल अब यति गरेपछि हाम्रो तलको पार्ट सबै येल्लो भयो। त्यसलाई फेरि अब माथि ल्याउँ अघि भएकै पोजिसनमा। त्यसो अब हेरौँ यहाँ फ्रन्टमा सबै मिलेको केस कुनै छ कि हेर्ने। अब यो ग्रिन सबै छ भने यसलाई मैले यहाँ सारेँ भने यो फ्रन्टको सबै ग्रिन मिल्छ। अब हाम्रो नेक्स्ट काम भनेको यो पिसलाई त्यही अनुसारको सेन्टर पिस मिल्ने बनाउने। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि अब यो मिलेको पिसलाई फ्रन्टमा राख्ने, आफ्नो फ्रन्टमा यो मिलेको पिस राख्ने। कहिलेकाहीँ सबै मिलेको हुन्छ भन्ने छैन, नमिलेको केस चारवटैमा नमिलेको केस छ भनेदेखि जुन चाहिँ साइड राखे पनि हुन्छ। अनि त्यसपछि अब यसमा एउटा मुभ गर्ने। त्यसको लागि के गर्ने भन्दा यो राइटतिरको मुभ गर्ने, पहिला राइटतिरको मुभ, अनि राइटतिरको मुभ एकचोटि गरेपछि फेरि लेफ्टतिरको मुभ गर्ने, त्यसपछि फेरि राइटतिरको मुभ पाँचचोटि गर्ने। पाँचचोटि गरेपछि हाम्रो यो दुईवटा साइड चाहिँ मिलेर आएको देखिन्छ नर्मल्ली है। पाँचचोटि भयो कि भएन भन्ने थाहा पाउनलाई यो हेरे पनि हुन्छ। त्यसपछि फेरि लेफ्टतिरको साइड पनि पाँचचोटि गर्ने। ल यति गरेपछि हाम्रो क्युब सल्भ भयो।